सोंगचोङ गाम्पोको शासनकालमा पोताला दरबार वास्तवमा कस्तो थियो? अध्ययन र अनुसन्धानपछि मैले यो निष्कर्ष निकालेको छु। ऐतिहासिक दस्तावेजहरू र पोताला दरबारको प्रवेशद्वारका भित्तेचित्रमार्फत के थाहा हुन्छ भने यसको मुख्य आकार किल्ला-प्रकारको वाचटावर शैलीको भवन थियो। यसमा सोंगचोङ गाम्पोको आफ्नै किल्ला र उनकी पत्नीको लागि अर्को किल्ला पनि समावेश थियो। यद्यपि हामी ती पत्नीको सही पहिचान पुष्टि गर्न सक्दैनौँ, तर यी दुई किल्लालाई फलामे लाईनद्वारा जोडिएको थियो भन्ने यो विवरण ऐतिहासिक दस्तावेजहरूमा स्पष्ट रूपमा उल्लेख गरिएको छ र भित्तेचित्रहरूबाट पनि यसको पुष्टि हुन्छ। 17औं शताब्दी अर्थात् पाँचौं दलाई लामाको अवधिमा पोताला दरबारको पुनर्निर्माण गरिएको थियो। देशी साङ्गे ग्यात्सोले स्तूप संसारको एकमात्र पूजनीय सूची शीर्षकको आफ्नो ग्रन्थमा पनि स्पष्ट रूपमा के उल्लेख गरेका थिए भने सोंगचोङ गाम्पोको शासनकालमा निर्मित पोताला दरबारबाट त्यस समयमा केवल केही पर्खालको जग र पुराना अवशेषहरू मात्र बाँकी रहेको थियो। यो कुरा ऐतिहासिक दस्तावेजहरूबाट प्रमाणित हुन्छ भने अहिलेसम्म पोताला दरबारमा ती भग्नावशेषका पुराना नामहरूलाई पनि कायमै राखिएको छ। पोताला दरबारलाई समग्र रूपमा हेर्दा पूर्वतिर पूर्वी महाकिल्ला अवस्थित छ। पश्चिमतिर हिँड्दा भिक्षु अधिकारी विद्यालयको तलपट्टि फुन्सो डोनलाम अवस्थित छ र त्यस नजिकै एउटा अग्लो भवन पनि छ जसको नाम विजय किल्ला हो। अझै पश्चिमतिर अघि बढेर सेतो दरबार र रातो दरबार पार गरेपछि देनमा किल्ला नामक पहेँलो रङको एउटा सानो भवन देख्न पाइन्छ। त्यसको छेउमा राजा किल्ला अवस्थित छ। पूर्वदेखि पश्चिमसम्म क्रमशः पूर्वी महाकिल्ला, विजय किल्ला, देनमा किल्ला र राजा किल्ला गरी यी चार किल्लाहरू छन्। यी सबैका नामलाई अहिलेसम्म पनि प्राचीनकालकै नामकै रूपमा प्रयोग गरिन्छ। ती भवन समूहमध्ये पूर्वी महाकिल्ला मुख्यतया राज्य अधिकारीहरूको किल्ला थियो र यसको तलपट्टि रहेको विजय किल्ला सैन्य अधिकारीहरूको किल्ला थियो। त्यसैले विजय नाम यसको कार्यात्मक विशेषतासँग ठिक मेल खान्छ। सैन्य अधिकारीहरूको किल्ला पछाडि राजा र उनकी पत्नीका किल्लाहरू अवस्थित थिए। त्यसको तलपट्टि हिम सहरको पर्खाल, ढोकाहरू र अन्य किल्लाहरू थिए। 1300 वर्ष बितिसके तापनि हामीले यस्ता ऐतिहासिक प्रमाणहरू फेला पार्न सकेका छौँ। यो कुरा ज्यादै अर्थपूर्ण छ। ती मूल्यवान ऐतिहासिक अवशेषहरूप्रति हामीले झन बढी महत्त्व दिँदै जानेछौँ, किनकि हाम्रो चासोमा निकै महत्त्वपूर्ण मूल्य पनि बोकेको देखिन्छ।